पैसा, एक रुपियाँ डोनेसन एडवर्ड्स फाउन्डेसनमा आएको छैन। एक रुपियाँ बाहिरबाट कुनै देशबाट आएको छैन। यो मेरो परिवारको त्याग हो। म त्यो भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ प्रकारको 25 लाख रुपियाँको गाडी भाडा यो गर्यो त्यो गर्यो, मेरो पैसाले जे मर्जी छ म गर्छु। तिमीलाई के को चासो, तिमीलाई के को चासो? मेरो पैसाले बाटो बनाऊ कि ब्रिज बनाऊ कि के बनाऊ, त्यो मेरो परिवारको। चुप लाएर बस भाइ, किनभने तिमीले के दर्शाउँदैछौ भन्दाखेरि चाहिँ आरिस मात्रै दर्शाउँदैछौ। मेरो परिवारको कमाइले म गोर्खा जातिको लागि जेसुकै गर्छु, तपाईँहरूलाई चासो राख्नु हुँदैन, आरिस गर्नु हुँदैन, आरिस गर्नु हुँदैन। म गर्छै गर्छु, भोट आउँछ जान्छ, जित्छ हार्छ। हाम्रो जातिको मान त्यो सानो भोटमा सीमित हुँदैन, हुँदैन, हुँदैन। हाम्रो जातिको पीर, गोर्खा जाति पीर मात्रै होइन, गोर्खा जातिको पीरको लागि एउटा दुईटा भोट मारो गोली हामी काम गरिरहन्छौँ, निरन्तर काम गरिरहन्छौँ। हामी माया गर्छौँ, हाम्रो जातिलाई माया गर्छौँ। तपाईँहरूले पनि त्यही गरेको बेस्ट हो, त्यही गरेको बेस्ट। भोलिको दिनमा सत्ता सधैँभरिको लागि हुँदैन, सत्ता सधैँभरिको लागि हुँदैन। राम्रो कर्म गर्नुपर्छ, यही जातिसित बुढो हुनुपर्छ, यही जातिसित भोलि यही जाति काम लाग्छ, मराउनमा यही जाति काम लाग्छ। तपाईँहरूलाई माया अनि प्रेम। अनि अन्तमा यो जुन चाहिँ आदि कल्चो छ आज माथि बाटो, सिकारीधुरादेखि माथि बाटो, तपाईँहरूले प्रण गर्नुहोस्, आउँदो दिनमा तपाईँहरूको श्रमले, तपाईँहरूको एकताले, यो ज्यादा समय पनि होइन, बिचरा निश्चल भाइले तिन चारजना भएर पनि गरिरहन्थ्यो, तर बर्खा तुर्ने बित्तिकै 3 महिनामा चाहिँ माथिको फ्याक्ट्रीको सामान पुग्छ भनेर चाहिँ तपाईँहरूले प्रण गर्नुहोस्। आजको दिनमा नमुना बनेर जाओस् ग्लेनबर्न समष्टि, कि जनताको आकाङ्क्षा, जनता एक भयो भने कुनै शक्तिले पनि रोक्नु सक्दैन। यति नै भन्दै जानु अगाडि तपाईँहरू सबै यहाँ जतिजना हुनुहुन्छ, तपाईँहरू यहाँ गएर एउटा ठुलो एउटा फोटोग्राफ लैजाउँ कि ग्लेनबर्न समष्टिमा सिकारीधुरामा गोर्खा जाति एकत्रित हुँदैछ, गोर्खाको अब रोक्नु सक्दैन यो सोच विचारलाई भन्दै एउटा नक्सा खिचौँ। अनि जानु अगाडि एउटा सानो प्रार्थना, एउटा सानो आशिषको लागि तपाईँहरू सबै उठिदिनुहोस् 1 मिनटको लागि।